एसकेएम सरकार आएकोदेखि नै जति पनि अपोजिसन भोइसेस छ, अपोजिसन भोइसेसलाई जहिले पनि दबाउने काम भइरहेको छ। जसले पनि सरकारलाई क्वेसन गर्छ उनीहरूलाई आइदर पुलिसलाई एउटा टुल बनाएर, एउटा पोलिटिकल टुल बनाएर हुन्छ कि आफ्नै हायर गुन्डाहरू लगाएर हुन्छ, अपोजिसनको भोइस दबाउने काम चलि नै रहेको छ। तपाईँहरू सबैजनालाई याद भइसकेको छ अहिले मिडिया मार्फत कि हाम्रो अरुण लिम्बू जो बीपी लेबर फ्रन्ट हुनुहुन्छ अनि एउटा एकदमै चिनिएको एउटा व्यक्ति हुनुहुन्छ, एसडिएफ पार्टीको एउटा युवा नेता पनि हुनुहुन्छ, उहाँलाई आज अरेस्ट गरेर यहाँ सदर थाना लिएको छ। उहाँलाई आज बिहान बर्मिक पिओमा चाहिँ बोलाएर केही प्रायर इन्फर्मेसन बिना चाहिँ उहाँलाई बोलाएर चाहिँ त्यहाँ लगेर चाहिँ अरेस्ट गरेको छ। अनि हामीले यहाँ आएर सुन्दाखेरि चाहिँ उहाँलाई एउटा नन बेलेबल सेक्सन पनि लगाएको छ 152। अनि 152 चाहिँ इन्डियाको सोभरेनिटीलाई च्यालेन्ज गर्ने, थ्रेटन गर्ने एउटा नन बेलेबल सेक्सन लगाएको छ। तर तपाईँहरू सबैजनाले, जनताहरूले उहाँको जति पनि सोसियल मिडियामा कन्टेन्ट आएको छ, उहाँको भिडियोहरू आएको छ, तपाईँहरूले हेरिसक्नु भएको छ उहाँले इन्डियाको सोभरेनिटीलाई थ्रेटन गरेको छ कि छैन, त्यो तपाईँहरू सबैजनालाई याद छ, सिक्किमको जनतालाई याद छ। तर यो अरेस्ट कि नयाँ कुरा होइन, किनभने एसकेएम सरकार आएकोदेखि नै जति पनि अपोजिसन भोइसेस छ, अपोजिसन भोइसेसलाई जहिले पनि दबाउने काम भइरहेको छ। जसले पनि सरकारलाई क्वेसन गर्छ उनीहरूलाई आइदर पुलिसलाई एउटा टुल बनाएर, एउटा पोलिटिकल टुल बनाएर हुन्छ कि आफ्नै हायर गुन्डाहरू लगाएर हुन्छ, अपोजिसनको भोइस दबाउने काम चलि नै रहेको छ। अनि योपालि चाहिँ एफआइआर पनि, किनभने यो एफआइआरमा चाहिँ डेफोमेट्री कुरा पनि रहेछ, जसमा
हाम्रो अहिलेको सरकारका मुखियालाई प्रजातन्त्र बचाउने हिम्मत छ भने प्रजातन्त्र दिएर देखाउ जनतालाई, अनि जनता खुसी छन् या छैनन् थाहा हुनेछ। किनभने यसरी सधैँभरि नदबाइयो जनतालाई। यो हाम्रो आवाज अब उठेको उठेर जाने।
चाहिँ जो अग्रिभ पार्टी छ, जो चाहिँ अग्रिभ पार्टी यहाँ छ कि पिएस गोले सर अनि कृष्ण म्याडम सर, कृष्ण म्याडम हुनुहुन्छ, उहाँहरूले एफआइआर नगरेर चाहिँ ओएसडी सरकारले नै एफआइआर गरेको छ। अनि जनताको आवाज दबाउनुको लागि चाहिँ सरकार नै लागि परेर चाहिँ अरुण भाइलाई चाहिँ आज अरेस्ट गरेको छ। तर म यो मिडिया मार्फत म भन्न चाहन्छु कि जनताको आवाज उठिसकेको छ। एसकेएम सरकारले जति नै पनि प्रयास गरोस्, जनताको आवाज अब दब्ने छैन। अनि जनताको आवाजको पछाडि हामी एउटा ठुलो रूपमा एसडिएफ पार्टी खडा हुनेछौँ। अनि हामी अरुण भाइको पनि न्यायको लागि हामी सङ्घर्ष गर्नुको लागि तयारी भएको छौँ।
आरोपमा पक्राउ गरिएको
हुन त हामीलाई फुल नलेज अहिलेसम्म अब हामीले आयोगलाई गएर भेट्यौँ अनि सर्टन सेक्सन्सहरू लगाएको छ।
हामी हाम्रो पार्टीलाई चाहिँ दिनुपर्ने थियो एफआइआर कपी, तर आजसम्म हामीले प्राप्त गरेका छैनौँ। र यो एफआइआर कपीलाई दबाउने जुन काम गरियो यो पनि साँच्चै भन्नु हो भने साजिस र षड्यन्त्र पनि हामी देखिरहेका छौँ। तर पनि हाम्रो मान्छे आज सदर थानामा ल्याइएको छ, बा बाटैमा पो हाइजेक हुन्छ कि भन्ने हामीलाई डर थियो, तर सकुशल यहाँसम्म आउँदा हामी ढुक्क छौँ। तर अब कानुनी लडाइँ लड्दैछौँ हामी। प्रजातन्त्रमा कानुनभन्दा माथि कोही पनि छैन। यो संविधान र देशले दिएको अधिकार हाम्रो मौलिक अधिकार हो। यो मौलिक अधिकारलाई कसैले कुल्चिन सक्दैन, चाहे देशको प्रधानमन्त्रीले होस्, चाहे देशको राज्यको मुख्यमन्त्रीले होस्, कसैले पनि कानुनलाई मिच्न सक्दैन। र यो कानुनी लडाइँ हामी लड्छौँ, किनभने 25 वर्ष हामीले पनि सिक्किमलाई सेवा दिएको पार्टी हो हाम्रो। र त्यतिखेर कसरी हामीले डेमोक्रेसीलाई बचाएर राखेका थियौँ त्यो हामीलाई राम्रोसँग थाहा छ। किनभने 13 दिनको क्रिया गर्दाखेरि पनि हामीले पुलिस प्रोटेक्सन दिएर ती व्यक्तिहरूलाई हामीले एरेस्ट गरेनौँ। यो प्रजातन्त्रको सबभन्दा ठुलो उदाहरण हो। त्यस कारणले गर्दा यदि हाम्रो अहिलेको सरकारका मुखियालाई प्रजातन्त्र बचाउने हिम्मत छ भने प्रजातन्त्र दिएर देखाउ जनतालाई, अनि जनता खुसी छन् या छैनन् थाहा हुनेछ। किनभने यसरी सधैँभरि नदबाइयो जनतालाई। यो हाम्रो आवाज अब उठेको उठेर जाने। हामी पहिला त कानुनी लडाइँ लड्छौँ। हाम्रो मान्छेलाई कानुनी लडाइँ लड्दै उनलाई हामी सकुशल बाहिर ल्याउँछौँ। त्यस पछाडि जनताको बिचमा यो कुरा कुकृत्यको भण्डाफोर गर्दै जनताको घर दैलोमा जान्छौँ र जनतालाई प्रजातन्त्रको रक्षाका लागि पहरेदारी गर्न खडा गराउँछौँ।
नेपालको आन्दोलनबाट
आन्दोलनहरू हरेक देशका ठाउँबाट प्रभावित हुन्छन्, तर त्यो कानुनी सङ्गत छ छैन, उसले कानुनलाई तोड्दैछ कि छैन, देशको संविधानलाई भत्काउँदैछ कि छैन, देशको सार्वभौम सत्तामा चाहिँ प्रश्न चिन्ह खडा गरेको छ कि छैन, प्रजातन्त्रलाई मार्ने काम गर्दैछ कि छैन भन्ने देख्ने काम भनेको कानुनको, न्यायपालिकाको, प्रशासनको। यदि त्यस्तो छैन तर पोलिटिकल मोटिभेटेड भएर प्रत्येक जनताहरूलाई राजनीतिक रूपले सप्रेस गर्न एरेस्ट गरिन्छ भने त्यो राजनीतिक मात्रै हुन्छ, यो कानुनी हुँदैन। यो कुरा तपाईँहरूले जान्नुहोस्।